नमस्ते। आजको विषय छ अन्तरदेशीय धर्मपुत्र र धर्मपुत्री सम्बन्धी व्यवस्था अथवा धर्मपुत्र धर्मपुत्री देशमा मात्रै होइन, अन्तरदेश अथवा अरू देशका नागरिकहरूले नेपाली धर्मपुत्र पुत्री लानु पर्यो भने के गर्नुपर्छ अथवा धर्मपुत्र पुत्रीको व्यवस्था के छ कानुनमा, त्यो बारेमा सानो भिडियो क्लिप तयार गरेको छु। त्यो मुलुकी देवानी संहिता 2074 को दफा 188 मा यो कुरा उल्लेख छ। परिच्छेद 9 सँग यो कुरा जोडिन्छ। अन्तरदेशीय रूपमा धर्मपुत्र धर्मपुत्री स्वीकार गरेको मानिने कुरासँग जोडिन्छ। धर्मपुत्र पुत्री लिने, मान्ने, लाने, लैजाने कुरासँग जोडिन्छ भने कुनै विदेशी नागरिकले नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशी कुनै नाबालकलाई धर्मपुत्र अथवा धर्मपुत्रीको रूपमा स्वीकार गरेमा अन्तरदेशीय रूपमा धर्मपुत्र धर्मपुत्री स्वीकार गरेको मानिने भन्ने कानुनी व्यवस्था छ। अनुमति लिनुपर्छ। त्यस्तो अवस्था हुँदा चाहिँ अनुमति लिनुपर्ने कुरा जोड्छ। कुनै विदेशीले नेपाल सरकारको अनुमति नलिई कुनै पनि नेपाली नागरिक वा नेपालमा बसेको कुनै पनि देशको नागरिकको बालबालिका धर्मपुत्र धर्मपुत्री राख्न पाउने अवस्था हुँदैन। कानुन मुताबिक भन्दा बाहेक गएर धर्मपुत्र धर्मपुत्री विदेशीले राख्न पाउने अवस्था रहँदैन। नेपाल सरकारले राजपत्रमा उल्लेख गरे बमोजिम नेपालमा अन्तरदेशीय धर्मपुत्र धर्मपुत्री स्वीकार गर्न सकिने गरी खुल्ला गरेको मुलुकमा नागरिक र दम्पतिलाई मात्र यस परिच्छेद बमोजिम, यस कानुन बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्न अनुमति दिइनेछ भन्ने कानुनी व्यवस्था रहेको छ। धर्मपुत्र धर्मपुत्री दिँदाखेरि बालबालिकाको सर्वोत्तम हित सुनिश्चित भएपछि मात्र धर्मपुत्र धर्मपुत्री दिने प्रचलन हुन्छ र दिनुपर्छ। धर्मपुत्र धर्मपुत्री विदेशी नागरिकले ग्रहण गर्न दिनु अघि नेपाल सरकारले बालबालिकाको सर्वोत्तम हितको लागि निजको मानवाधिकार संरक्षण, बालबालिका अपहरण, बेचबिखन तथा अन्य कुनै किसिमको दुरुपयोग नहुने कुराको तर्फ विचार गरी काम गर्नुपर्ने हुन्छ। बालबालिकालाई विदेशी धर्मपुत्र धर्मपुत्री ग्रहण गर्न दिन उचित देखिएमा त्यस परिच्छेद बमोजिम भनेको यस कानुन बमोजिम धर्मपुत्र धर्मपुत्री ग्रहण गर्न अनुमति दिइनेछ। धर्मपुत्र धर्मपुत्रीको रूपमा बालबालिकालाई बालगृहमा कम्तीमा 6 महिना बसेको देहाएको बालबालिकालाई विदेशी धर्मपुत्र धर्मपुत्री दिने व्यवस्था कानुनले गरेको छ। त्यसको मतलब बाबु र आमा दुवैको मृत्यु भई कसैको संरक्षण नरहेको अवस्थामा अनाथ बालबालिकालाई, स्वेच्छाले त्यागेका बालबालिकालाई, स्पष्ट यसलाई चाहिँ अझै प्रश्न पारौँ, बालगृह भन्नाले बालबालिका सम्बन्धी हित संरक्षण गर्ने उद्देश्यले खडा भएका बाल कल्याण, बाल अनाथलाई सम्झनुपर्छ भनेर कानुनले भन्छ। यो शब्दले नेपाल सरकारसँग स्थापना गरेका बालगृह र बाल मन्दिर समयलाई जनाउँछ भनेर पनि भन्छ। अनाथ बालबालिका भन्नाले जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित भएका दिएका कुनै पनि बालबालिका सम्झिनुपर्छ भनेर दिएका म तपाईँहरूलाई सेयर गर्दैछु। एक, बेवारिसे अवस्थामा परेले फेला पारेको, निजको बाबुआमा फेला नपरेको व्यक्ति। 2, अस्पताल र स्वास्थ्य संस्थामा बेवारिसे अवस्थामा छोडिएको व्यक्ति। 3, बाबु र आमा पत्ता नलागेको व्यक्ति। 4, बाबु र आमा दुवैको मृत्यु भई पालन पोषणका लागि कुनै सम्पत्ति नभएको व्यक्तिलाई अनाथलाई अनाथ भनेर त्यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ जिल्ला प्रशासनले अनुमति दिएमा नेपाल सरकारद्वारा स्थापित कानुन र राम बेला बखत कानुनले व्याख्या गरेको कुरासँग जोडी र बेला बखत चाहिँ नेपाल सरकारले गरेका विभिन्न निर्णयको आधारमा मात्रै विदेशीहरूले धर्मपुत्र धर्मपुत्री स्वीकार गर्न पाउने अधिकार छ। अब कसैले धर्मपुत्र धर्मपुत्री स्वीकारेमा अथवा कसैले धर्मपुत्र धर्मपुत्री स्वीकार्नको लागि चाहिँ स्वेच्छाले त्यागेका बालबालिकालाई पनि धर्मपुत्र धर्मपुत्रीको रूपमा स्वीकार गर्न सक्नेछन् अथवा बाबु मरेको, आमा अर्कैसँग पहिल गएको अवस्थामा बच्चा भएका नानीहरू, एकभन्दा बढी बालबालिका जन्म भई बाबु मरेको, बेपत्ता भएको, ठेगाना नभएको अवस्थामा निजका आमा र बालबालिका आर्थिक अवस्थामा ज्यादै कठिनाइ भएको, पालन पोषण गर्न नसक्ने अवस्था भएका व्यक्तिहरू, नानीहरू, एकभन्दा बढी बालबालिका भई जन्म भई आमा मरेकी, होस ठेगाना नभएका, आर्थिक कारणले कुनै समस्या परेको बाबु भएमा त्यस्ता बालिकाले बाबु भएको अवस्थामा भएका नानीहरू, कुनै सम्पत्ति नभएका अनाथ बालबालिकाको हकमा संरक्षण र माथवरले धर्मपुत्र विदेशीहरूलाई धर्मपुत्री दिन सक्ने अवस्था सिर्जना गरेको छ। यसरी धर्मपुत्र धर्मपुत्री लिन सक्ने विदेशी र देशका नागरिकहरूले नेपालमा बसोबास गरेको विदेशी बालबालिका धर्मपुत्र धर्मपुत्री लिनको लागि ग्रहण अनुमति लिनुपर्छ अथवा 10 वर्षभन्दा कम बिहा भएको 10 वर्ष पनि छोराछोरी नहुने दम्पतिले पाउँछन्। 45 वर्ष पुरा भई 55 वर्ष उमेर पुगेका ननागेका अविवाहित विवाहित सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेकी छोराछोरी नहुने महिलाले लान पाउँछिन्। 45 उमेर पुगेका पुरा भई 55 उमेर ननागेका अविवाहित पुरुष विधुर सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरणमा बसेका पुरुषहरूले पनि बच्चाहरू अनाथहरू लान पाउने अवस्था छ। अब विशेषतः प्रथम होस ठेगाना नभएका र नैतिक पतन देखिने फौजदारी अभियोग लागेका मानिसहरूलाई चाहिँ मानिसहरूले लान पाउँदैनन्, धर्मपुत्र पुत्री राख्न पाउँदैनन्। जुनसुकै कुरा लेखेको भए पनि, कानुनमा जे कुरा लेखेको पनि बढी बालबालिका धर्मपुत्र धर्मपुत्री राख्न सक्ने अवस्था भएको निजको छोराछोरी तापनि धर्मपुत्र धर्मपुत्री राख्न सक्नेछ। के हो भने कानुनले बालबालिकाको ज्यादै ठुलो हित सोच्छ र राज्यले पनि त्यही सोच्छ, अभिभावकले पनि त्यही सोच्नुपर्छ भन्ने मान्यता छ। धर्मपुत्र धर्मपुत्री भनेको कल्याणकारी विचार हो, जो चाहिँ अनाथ र एकदमै दयनीय अवस्थामा भएका नानीहरूलाई धर्मपुत्र धर्मपुत्री स्वदेशमा अथवा विदेशमा स्वीकार गर्ने प्रचलन छ। त्यसो गर्दाखेरि बालबालिकाको सबैभन्दा ठुलो हितमा ध्यानमा राखी धर्मपुत्र धर्मपुत्री स्वीकार्नुपर्छ भनेर भनिएको छ। अब धर्मपुत्र धर्मपुत्री स्वीकार्नको लागि चाहिँ के गर्ने छ भन्दाखेरि अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री स्वीकार गर्नको लागि अन्तर्राष्ट्रिय धर्मपुत्र धर्मपुत्री सम्बन्धी विषय नीति निर्माण गरी सरकारले त्यो काम गरेको हुन्छ, जसलाई चाहिँ विभिन्न निकायबीच समन्वय गरेको हुन्छ। अनुचित आर्थिक लाभ प्राप्त गर्ने नगर्ने कुराको त्यसको व्यवस्था गरेको हुन्छ। धर्मपुत्र धर्मपुत्री सम्बन्धी निकायहरू तोकिएको हुन्छ, उनीहरूलाई उत्थान गर्ने ठाउँ तोकेको हुन्छ, उनीहरूलाई पालन पोषण ओसार पसार गर्ने एउटा पद्धति गरेको हुन्छ, जसले चाहिँ कानुन मुताबिकदेखि बाहेक गर्न पाइँदैन। धर्मपुत्र लिनको लागि लाग्ने दस्तुर निर्धारण गरेको हुन्छ। धर्मपुत्री लिन दिने निवेदन ढाँचा तयार गरेको हुन्छ। धर्मपुत्र पुत्री बाबुआमा धर्मपुत्र पुत्री अवस्थामा आमाको अभिलेख अथवा गोप्य रूपमा राख्ने व्यवस्था गरेको हुन्छ। अन्तर्देशीय धर्मपुत्र पुत्री सम्बन्धी अन्य आवश्यक काम कारवाही गरेको हुन्छ, त्यो देशले गर्छ। ती गरिसकेपछि त्यसलाई त्यो सम्बन्धित देशले धर्मपुत्र पुत्री ग्रहण गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा नेपालमा बसोबास गरेका विदेशी कुनै नाबालकलाई धर्मपुत्र धर्मपुत्रीको रूपमा ग्रहण गर्न चाहेमा योग्यता पुगेको विदेशी दम्पतिले नेपाल स्थित नेपालको दूतावासमा, त्यस राजदूतावास नभई नेपालको तोकेको अन्य अन्य दूतावासमा धर्मपुत्र पुत्री अथवा ग्रहण गर्न अनुमति दिने सम्बन्धित मुलुक केन्द्रीय निकाय मार्फत दिएको कागजात संकलन गर्नुपर्छ। अथवा दिएका कागजात भन्नाले एक नम्बर विदेशीले नेपालका नानीहरूलाई धर्मपुत्र पुत्री ग्रहण गर्नको लागि के के चाहिन्छ भन्दाखेरि निवेदनले जन्मदर्ता प्रमाणपत्र चाहियो, निवेदक हालसाल खिचेको फोटो चाहियो, निवेदनको राजधानी प्रतिलिपि चाहियो, निवेदकको वैवाहिक अवस्थाको प्रमाणित कागज चाहियो, स्वास्थ्य सम्बन्धीको कागजपत्र चाहियो, त्यसपछि चिकित्साको दिएको प्रमाणपत्र चाहियो, निजको चरित्रको नैतिक पतन नदेखिएको अभियोग अदालत कसुर नठहरिएको प्रमाणपत्र चाहियो, सम्पत्ति आय स्रोत प्रमाणित हुनु पर्यो, निवेदनको सामाजिक गृह र उसको घर अथवा घर अवस्था अथवा उसले खाना लिन लाउन दिन बस्न सक्ने अवस्थाको वातावरण कस्तो छ त्यसको बारेमा चाहियो। धर्मपुत्र धर्मपुत्री लिन चाहे मुलुकको कुन मुलुकको कुन नागरिकको उसको हैसियत के हो, उसले कसरी राख्छ धर्मपुत्र पुत्री कसरी ग्रहण गर्छ, छोराछोरी सोचेर राख्छ राख्दैन त्यसको बारेमा चाहियो, रिपोर्ट चाहियो। धर्मपुत्र धर्मपुत्री लिने व्यक्तिले मुलुकको अनुसार धर्मपुत्र धर्मपुत्री योग्य भएपछि धर्मपुत्र धर्मपुत्री लालन पोषण व्यवस्थापन गर्नका लागि र उनीहरू योग्य भइसकेपछि गर्नुपर्ने जिम्मेवारीको कुरा समेत को डिटेल प्रत्याभूत नेपाल सरकारले गर्नुपर्छ। त्यो कुरा चाहिँ उसले दूतावास मार्फत पठाउनुपर्छ। त्यसो गरिसकेपछि अथवा नेपाल सरकार नेपालमा आएको छ भने नेपाल सरकारको सम्बन्धित निकाय मार्फत गई त्यसका सम्पूर्ण कुरा गरिसकेपछि छनौट समितिले विभिन्न व्यक्तिका निवेदनमाथि छनौट समितिले छलफल गरी छनौट गरी फल्नालाई फल्नाले धर्मपुत्र पुत्र लिन चाहेको कुरा मनासिब देखेमा अनुमति दिन सक्छ। त्यो अनुमति दिने कुरा धर्मपुत्र धर्मपुत्री ग्रहण गर्ने अनुमति दिने कुरालाई सिफारिसको साथ विदेशी धर्मपुत्र धर्मपुत्रीको नियुक्त देखेर बोर्डले सोही व्यवहार समक्ष माथिल्लो निकायमा प्रस्तुत गर्छ र त्यही अनुसार चाहिँ त्यसको प्रक्रिया अगाडि बढ्छ। अनि धर्मपुत्र धर्मपुत्री लाँदाखेरि चाहिँ विशेषतः गर्नुपर्ने के हो भने स्वेच्छा।
धर्मपुत्र धर्मपुत्री लिन चाहने व्यक्तिले आफ्नो सम्पूर्ण कुरा, बायोडाटा, सम्पूर्ण जानकारी दिइसकेपछि कस्तो प्रकारको नानीहरू हो, उसले लाँदाखेरि कस्तो अवस्थामा लान्छ, कसरी लान्छ, अनि उसलाई चाहिँ उसको देशमा लगेर कसरी राख्छ, शिक्षा श्री सम्पत्ति कसरी प्रदान गर्छ, त्यो सबै कुरा हेरिन्छ। र त्यो प्रक्रिया पुर्याइसकेपछि धर्मपुत्र धर्मपुत्री ग्रहण गर्नलाई विशेष व्यवस्था गरेको जुन कानुन छ त्यो कानुन अनुसारको नाबालकलाई अथवा नाबालिकालाई राष्ट्र सरकार, राष्ट्रमन्त्री, औपचारिक सिफारिस बोर्ड समक्ष निवेदन पनि दिलाएर पनि लाने प्रचलन छ कुनै कुनै देशमा त्यो गरिन्छ। अब विदेशी नानीहरूलाई चाहिँ त्यो देशको विवरणहरू सबै कहिले कहिले उसको त्यो धर्मपुत्र धर्मपुत्री विदेशमा लगेको छ र उसको विवरणहरू पठाइरहनु पर्ने हुन्छ। सम्बन्धित देशलाई चाहिँ उसको के अवस्था छ, भइरहेको छ, कसरी बसिरहेको छ, त्यसको जानकारी गराउनुपर्छ। धर्मपुत्र धर्मपुत्री यदि उसले लग्यो र दुःख दियो भने दायर गर्न सक्ने मुद्दा दायर गर्न सक्ने कुरा, त्यस धर्मपुत्र पुत्रीको हितको लागि काम गर्न सक्ने कुरासँग जोडिन्छ। उहाँले अहित गर्नुभयो भने उहाँलाई कारवाही गराउने प्रक्रियाको पनि गर्न सकिन्छ। राम्रो गर्नुभयो भने उहाँलाई राम्रो गरे धर्मपुत्र पुत्री उहाँसँग रहने र कुराहरू पनि रेखदेख गर्ने कुराहरू पनि जोडिन्छ। यसरी काम विभिन्न निकायसँग जोडिएर अन्तरदेशीय धर्मपुत्र धर्मपुत्री राख्ने व्यवस्था गरेको हुन्छ। एक वर्षभित्र देशको अलग धर्मपुत्र बदर गराउन सक्ने अवस्था हुन्छ। यदि कुनै समस्या भएमा एक वर्षभित्रमा चाहिँ धर्मपुत्र धर्मपुत्री चाहिँ अलग गराउन सक्नुपर्ने हुन्छ। नभए यसको हदम्याद चाहिँ दायर गर्ने, मुद्दा दायर गर्ने म्याद चाहिँ एक वर्ष हुन्छ। नेपालमा बसोबास गरेकी विदेशी नागरिकलाई धर्मपुत्र धर्मपुत्री राख्ने सम्बन्धमा चाहिँ यो सबै विदेशी नागरिकको जस्तो स्वदेशमै छ भने चाहिँ स्वदेशमै प्रक्रिया पुरा गर्नुपर्छ भने विदेशमा अन्तरदेशीय लानु छ भने चाहिँ अन्तरदेशीय नाम पुरा गर्नुपर्ने हुन्छ। यस परिच्छेदमा को कुरालाई जोड्ने भने छुट्टै तोकिएको सोही बमोजिम अन्य कानुनसँग जोडिएको कुरा छ, अपराधसँग जोडिएको छ भने त्यही अनुसार जोडिन्छ। धर्मपुत्र अन्तर्देशीय धर्मपुत्र पुत्री छ भने काम मर्का परेको पक्षले त्यो काम भए कारबाही भएको मितिले एक वर्षभित्र नालिस उप उजुरी गर्दाखेरि लाग्छ। अब धर्मपुत्र धर्मपुत्री दुई प्रकारले राख्न सकिन्छ। एउटा स्वदेशमै विदेशी बसेर स्वदेशमै केही गर्ने धर्मपुत्र पुत्री राख्ने, विदेशमा कूटनीतिक माध्यमबाट विदेशमा लाने र धर्मपुत्र पुत्री कस्तो कस्तो अवस्थामा लाने भन्ने कुरासँग जोडेर चाहिँ यसरी हेरिँदो रहेछ। तर यो ज्यादै जटिल, गहन र विचारणीय कानुन हो, किनभने मान्छेको कुरा हो, मान्छेसँग जोडिन्छ र छोराछोरी बनाउने कुरासँग जोडिन्छ। यसले एउटा समस्या पार्छ भने खुसी र राम्रो भए सबैलाई राम्रो पनि गर्छ। नेपालबाट विदेशमा नागरिक लान किनबेच हुने, तस्करी हुने डर पनि त्यतिकै रहन्छ। त्यसरी धर्मपुत्र धर्मपुत्री लाने लैजाने कुरासँग जोडेर हेर्ने हो भने कानुनी रूपमा सबै प्रक्रिया नपुर्याई धर्मपुत्र धर्मपुत्री लानु हुँदैन र उसको स्ट्याटस, उमेर, हैसियत, उसलाई पाल्न पाउन सक्ने क्षमता, उसले दिनुपर्ने अंश दिन सक्ने दायित्व, उसले शिक्षा श्रवण गर्न सक्ने सामर्थ्य सबै कुरा हेरेर मात्रै नेपाल सरकार सम्बन्धित निकायले धर्मपुत्र पुत्री लान सक्ने व्यवस्था गरिदिन सक्नेछ भनेर चाहिँ कानुनले व्याख्या गरेको देखिन्छ। यो सानो क्लिप मलाई एकजना इन्डोनेसिया र एकजना इन्डोनेसिया बस्ने नेपाली र एकजना फ्रान्समा बस्ने विदेशी साथीले के छ भनेर सोध्नु भएको थियो। त्यही कुरालाई मैले कानुन पढेँ र त्यही कुरालाई सेयर गरेको मात्रै हुँ। यो जानकारीका लागि हेर्ने किताबको रूपमा सेयर गरेको छु। तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला, कमसेकम भ्यू र लाइक त बढोस् नै भन्ने चाहिँदो रहेछ। अरू कुरा जहाँ जस्तो हुनुहुन्छ, कोरोनाको कोभिडको समय छ, स्टे सेफ, जहाँ रहनुहुन्छ, जो जता जता हुनुहुन्छ सुरक्षित रहनुहोस्। कोरोनाको खत्तम भइसकेपछि भेटौँला, रमाउला, जमाउला। त सबैहरूलाई नमस्कार, जय पशुपतिनाथ।